जापान तपाईलाई स्टुडेन्ट भिजामा जान ठिक कि ब्याचलर पास भिजामा जान ठिक भनेर मलाई धेरै साथीहरूले भन्नुभएको छ। म तपाईलाई आज यसको बारेमा जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार, म विकास कटवाल तपाईहरुको माझ उपस्थित भइसकेको छु। तपाईहरु हेर्दै हुनुहुन्छ एभ्रिथिङ नलेज च्यानल। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाइदिनु होला। र जापान कुन भिजामा जाँदा राम्रो हुन्छ भनेर मलाई धेरै साथीहरूले भन्नुभएको छ। कतिपय साथीहरूले चाहिँ ब्याचलर पास पनि गर्नुभएको छ र उहाँहरू चाहिँ दोधारमा हुनुहुन्छ, डाइरेक्ट ब्याचलर पास भिजामा गिजिन्कोकु भिसामा जाउँ कि अथवा स्टुडेन्टमै जाउँ कि भनेर मलाई धेरैले सोध्नुभएको छ। कतिले चाहिँ के गर्नुभएको छ भन्दाखेरि प्लस टू मात्रै पास गर्नुभएको छ, स्टुडेन्टमै जाउँ कि भन्ने सोच्नु भएको छ र कि त ब्याचलर गरेर जाउँ भनेर पनि सोध्नु भएको छ है मलाई। यसको बारेमा तपाईँलाई म आज फाइदा के छ, बेफाइदा के छ, कुनमा जाँदा राम्रो हो, के गर्दा राम्रो हो, सबै डिटेल तपाईँलाई म आज यस भिडियोमा दिनेछु। र मैले सम्पूर्ण कुराहरू मैले भनेकै गर्नुपर्छ भन्ने चाहिँ हुँदैन हैन, तर सबै कुराहरू चाहिँ म तपाईँलाई छर्लङ्ग पारिदिन्छु। त्यसपछि चाहिँ तपाईँलाई जुन भिजामा जान मन लाग्छ तपाईँले त्यसै अनुसार गर्न सक्नुहुन्छ। र सबैभन्दा सुरुमा चाहिँ बुझ्नु ठुलो कुरो हो भनेर मैले चाहिँ बुझाउनको लागि चाहिँ यो भिडियो बनाउँदैछु। र भिडियोलाई एक लाइक गर्नुहोला प्लिज साथीहरू, एउटा राम्रो कमेन्ट गरिदिनु होला। र अब म भिडियो सुरु गर्दछु। तपाईँ यदि भर्खरै ब्याचलर पास गर्नुभएको छ, भर्खरै ब्याचलर पास आउट हुनुहुन्छ अथवा तपाईँले पहिला नै पास गर्नुभएको छ ब्याचलर भने, तपाईँ यदि जापान नै जाने हो, तपाईँले जापानिज भाषा पढिसक्नु भएको छ भने तपाईँले चाहिँ ब्याचलर पास डाइरेक्ट भिजामा एप्लाई पनि गर्न सक्नुभयो, तपाईँले स्टुडेन्ट भिजामा पनि एप्लाई गर्नु सक्नुभयो। तपाईँको चाहिँ यहाँ के भयो भन्दाखेरि दुईटा अप्सन खुले, ब्याचलर पास हुँदाखेरि दुईटा अप्सन खुले। त्यसै गरी प्लस टू मात्रै पास हुनुहुन्छ भने चाहिँ स्टुडेन्ट भिजामा मात्रै जान पाइयो, डाइरेक्ट ब्याचलर पास भिजामा जान पाइएन। त्यहाँ चाहिँ तपाईँको एउटा अप्सन मात्रै हुने भएकाले सबै साथीहरू प्राय स्टुडेन्टमै जान्छन् प्लस टूको हकमा है। यो कुरा बुझ्नुभयो है। र म आज तपाईँलाई एसएसडब्लुको चाहिँ कुरा गर्दिनँ, यो दुइटाको मात्रै डिफ्रेन्ट तपाईँहरूलाई म भनिदिन्छु। र तपाईँको चाहिँ ब्याचलर पास गर्नुभएको छ भने चाहिँ तपाईँले डाइरेक्ट स्टुडेन्टमा जाँदा पनि फाइदा के अथवा बेफाइदा म तपाईँलाई भन्छु ल। अब तपाईँले मानिलिउँ ब्याचलर पास त गर्नुभयो, तपाईँ स्टुडेन्टमा जानुभयो भने तपाईँले वहाँ गएर 2 वर्ष जति चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ। फेरि 2 वर्ष तपाईँको भोकेसनल स्कुल भन्छ त्यहाँको, तपाईँको फेरि ल्याङ्ग्वेज क्लास तपाईँले जोइन गर्नुपर्ने हुन्छ। 2 वर्षको ल्याङ्ग्वेज पास गरिसकेपछि मात्र तपाईँले दाइगाकु जान पाउनुहुन्छ। र दाइगाकु भनेको चाहिँ युनिभर्सिटी हो साथीहरू है। र तपाईँले चाहिँ स्कुल पास गरेर अब तपाईँ युनिभर्सिटी जान पाउनुहुन्छ। यो चाहिँ तपाईँको स्टुडेन्टको केसमा भयो, ब्याचलर पास गरेर जानुहुन्छ भने। र यो 2 वर्षमा तपाईँलाई कति अवरोधहरू हुन्छ, तपाईँलाई विद्यार्थी जीवन कस्तो हुन्छ, तपाईँलाई यहाँ पढ्दा पढ्दै पनि तपाईँलाई थाहा पाइसक्नु भएको होला। बिहान उठो, पढ्न गयो, त्यसपछि पढेर आयो, त्यसपछि फेरि दुई तिनवटा काम गर्नुपर्ने हुन्छ। दुई तिनवटा काम गरो, खाना टुङ्गो छैन, बस्न टुङ्गो छैन, हिँडेको हिँडै तपाईँको रात दिन तपाईँको अब त्यहाँनिर भनेको प्रायः हिँडेरै जान्छन्, अथवा टाढा टाढा छ भने ट्रेनमा पनि जान्छन् जान चाहिँ, तर ट्रेन भनेको खर्च हुन्छ भनेर मैले चाहिँ भनेको है। र तपाईँलाई यसमा के बुझ्नुभयो भन्दाखेरि तपाईँलाई स्ट्रगल त छ नि, स्टुडेन्ट लाइफमा धेरै स्ट्रगल छ, धेरै तपाईँले स्ट्रगल गर्न सक्नुपर्छ स्टुडेन्ट लाइफमा है। दुःख छ है, दुःख छ। र तपाईँले स्टुडेन्ट भिजामा जाँदाखेरि दुःख छ भनेर बुझ्नुभयो। र तपाईँ स्टुडेन्ट भिजामा जाँदाखेरि दुःख त हुन्छ, र तपाईँले स्टुडेन्ट भिजामा जाने मान्छेले पनि 2-3 लाख रुपियाँ पैसा चाहिँ कमाउँछन्, दुई दुईवटा जति काम गरेर है। र क्लास पनि डेली जानुपर्ने हुन्छ, एक दिन छुटाउनु मिल्दैन, छुटायो भने कराउँछ, गएकोले पछि समस्या आउँछ। त्यस कारणले गर्दाखेरि फेरि यसमा तपाईँको के छ भन्दाखेरि स्टुडेन्ट भिजामा जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ प्लस टूको हकमा पनि हो र ब्याचलर पासको हकमा पनि तपाईँ यदि स्टुडेन्ट भिजामा जाँदै हुनुहुन्छ भने है। र त्यहाँनिर तपाईँको कति घन्टा, तपाईँको एक हप्तामा 28 घन्टा जति मात्रै काम गर्न दिन्छ, त्योभन्दा बढी तपाईँले काम गर्नुभएको छ भने भिजामा पछि प्रब्लम आउन सक्छ, विभिन्न उयोले निकालिदिन पनि सक्छन्। त्यस कारणले गर्दाखेरि स्टुडेन्ट भिजामा स्ट्रगल छ एकदम, तपाईँले ठिक्क काम गर्नुपर्ने हुन्छ। त्योभन्दा बढी पनि काम गर्नुभयो भने पछि तपाईँलाई थाहा पायो भने निकालिदिन सक्छ। यो कुराहरू तपाईँले सबै बुझ्नुपर्छ, मनन गर्नुपर्छ है। र तपाईँ त जानुभयो स्टुडेन्ट भिजामा, तपाईँको 16-17 लाख रुपियाँ लगाएर पैसा लगाएर जानुहुन्छ। 16-17 लाख लगाएर गएपछि हामी भनेको एनी how नेपालबाट जाने भनेको सबै पैसा कमाउन जाने हो, त्यहाँ पढ्ने त खासमा हुँदै होइन, यसो पढे जस्तो मात्रै गर्ने हो, त्यहाँको रुल्स त फलो गर्नु पऱ्यो। हामी चाहिँ कुन टाइपमा कुन क्याटेगोरी स्टुडेन्ट भिजामा गएपछि त पढ्न त पढ्नै पर्यो। त्यस कारणले गर्दाखेरि हप्तामा 7 दिन हुन्छ, 7 दिनमा 3-4 दिन क्लासहरू लाग्छ, क्लास पनि रेगुलर एटेन्ड गर्नै पर्छ, काम पनि गर्नुपर्छ, खाना पकाउनुपर्छ, अनि यावत कुरा नुहाइ धुवाइ घुम्न सुम्न सबै थोक हामीले नै गर्ने हुँदाखेरि गाह्रो चाहिँ छ है। र भर्खरै +2 सकेका भाइ बहिनीहरू जानुहुन्छ डाइरेक्ट, र उहाँहरू चाहिँ घरमा केही एउटा सिङ्गो भाँचेको पनि काम गर्नु हुँदैन। उहाँहरू चाहिँ के हुन्छ, उहाँहरूलाई चाहिँ एकदम गाह्रो हुन्छ, किनकि एकैचोटिमा ठुलो काम गरेपछि तपाईँको यहाँ केही सिकेको छैन, अनि त्यस्तो मान्छेहरू गएपछि चाहिँ विभिन्न तपाईँको जे पाइ त्यही कुराहरू फैलाएको छ, गाह्रो छ यताउति भनेका छन्। र यहीँ तपाईँले स्ट्रगल गर्नुभएको छ भने उहाँ गएर पनि गर्न चाहिँ सक्नुहुन्छ, नसक्ने भन्ने कुरो चाहिँ हुँदैन। र तपाईँ यदि ब्याचलर चाहिँ पास गर्नुभएको छ भने चाहिँ के छ भन्दाखेरि ब्याचलर पास गर्नुभएको छ भने डाइरेक्ट वर्किङ भिजामा चाहिँ जान सक्नुहुन्छ। र तपाईँले डाइरेक्ट वर्किङ भिजामा जाँदाखेरि चाहिँ आफ्नो फ्यामिली लान पाउनुहुन्छ। 3-4 महिनापछि त्यहाँको तपाईँको 3 महिनाको जतिको चाहिँ पैसा तपाईँले कमाएको त्यहाँ स्लिप माग्छ, त्यो स्लिप छ भने चाहिँ तपाईँले एप्लाई गर्न पाउनुहुन्छ। अब तपाईँ वाइफ जानुभयो भने हस्बेन्डको यहीँबाट गरिदिन सक्नुभयो, अथवा तपाईँको हस्बेन्ड जानुभयो भने वाइफको पनि गर्न सक्नुभयो है। यो कुरा बुझ्नुभयो। र फाइदा भनेको चाहिँ लान पाइन्छ, फ्यामिली लान पाइसकेपछि दुईजना मिलेर कमाउन सकिन्छ भन्ने कुरा हो। र अर्को कुरा भनेको चाहिँ तपाईँ ब्याचलर पास गरेर त जानुहुन्छ, तर यसमा ल्याङ्ग्वेज अलिक कम हुनसक्छ तपाईँको। सुरुमा चाहिँ जस्तो पाए त्यस्तै कामहरू पनि गर्नुपर्ने हुन्छ, किनकि अब तपाईँ स्टुडेन्टमा जाँदाखेरि चाहिँ हामी 2 वर्ष जति तपाईँको ल्याङ्ग्वेजै पढ्छौँ, 2 वर्षमा केही न केही जान्दछौँ, त्यसपछि वर्किङ त्यहाँ त्यसपछि फेरि 3-4 वर्षको क्लास हुन्छ, त्यो पढिसकेपछि मात्रै स्टुडेन्टले चाहिँ वर्किङ गर्न पाउँछन्। र यतातिर तपाईँको प्लस टू पास गर्नेले चाहिँ तपाईँको 2-3 वर्ष पढिसकेपछि मात्रै वर्किङ गर्न मिल्छ भने यतातिर ब्याचलरबाट जाँदै गर्दा चाहिँ तपाईँले के गर्नु पर्यो, डाइरेक्ट तपाईँ वर्किङमा गइसकेपछि डाइरेक्ट तपाईँको पैसा आउँछ, महिना महिनाको पैसा आउँछ, फाइदा त्यहाँ छ। तर अब तपाईँको सुरुमै धेरै पैसा त हुँदैन साथीहरू, त्यो कुरा चाहिँ बुझ्नु होला। र भाषा लेभल पनि राम्रो हुँदैन, हामीले सबै जस्तोसुकै कामहरू पनि यहाँका नर्मल ठानिएका कामहरू पनि उहाँ गर्दाखेरि पनि पैसा चाहिँ आउँछ साथीहरू, हामीले त्यसरी गर्न सकिन्छ। र अब तपाईँलाई म यहाँ के भने, मैले अब यसमा तपाईँले डिफ्रेन्ट बुझ्नु भएन जस्तो लाग्यो मलाई। के गर्नु पर्यो भन्दाखेरि स्टुडेन्टमा गए पनि हामीले लास्टमा भनेको त वर्किङ नै गर्ने हो, पढ्ने त एउटा नाटक बहाना हो। त्यस कारणले गर्दाखेरि यदि तपाईँसँग ब्याचलर छ भने चाहिँ सिधै स्टुडेन्टमा नगइकन तपाईँ चाहिँ डाइरेक्ट ब्याचलर पासमा जानुभयो भने आफ्नो फ्यामिलीलाई पनि लान पाउनुभयो, फ्यामिलीलाई पनि सेक्योर गर्न सक्नुभयो, तपाईँ त्यहाँनिर जति समय पनि बस्न पाउनुहुन्छ। त्यस कारणले गर्दा ब्याचलर पास डाइरेक्ट वर्किङ भिजामै तपाईँ जाँदा बेस्ट हुन्छ भन्ने मेरो चाहिँ एउटा सजेसन हो। र बाँकी कुरा त तपाईँ आफूले डिसिजन गर्ने हो। अब तपाईँ सिधै जाँदै गर्दाखेरि तपाईँसँग राम्रो ल्याङ्ग्वेज नहुन सक्छ, सुरुमा गाह्रै हुन्छ। त्यस कारणले गर्दा स्टुडेन्टमा जाँदाखेरि चाहिँ एउटा ल्याङ्ग्वेज बन्छ भन्ने कुरा चाहिँ हो साथीहरू होइन, त्यसरी जाँदा हुन्छ। अब तपाईँ स्टुडेन्टमा जाने होइन, तपाईँसँग पैसा छ, तपाईँ ब्याचलर पास पनि गर्नुभएको छ अथवा ब्याचलर पास नभए पनि तपाईँसँग पैसा छ, स्टुडेन्टमा जानुहुन्छ, लङ टर्मसम्म बस्ने हो, त्यहाँ राम्रो भाषा बोल्ने हो, सिक्ने भन्नुहुन्छ भने चाहिँ तपाईँ स्टुडेन्ट भिजामै गएर पनि गर्न चाहिँ सक्नुहुन्छ है। र ब्याचलर पास डाइरेक्ट वर्किङ भिजाको बारेमा तपाईँले थप कुराहरू चाहिँ मैले यसै च्यानलको तपाईँले त्यहाँनिर प्लेलिस्टमा गएर हेर्नुहोला। जापानिज भाषा सम्बन्धीका मैले एउटा उयो बनाइदिएको छु, तपाईँको एउटा नाम लेखेको छु, त्यही सम्बन्धीका मात्रै भिडियोहरू मैले धेरै राखेको छु। मेरो पुराना भिडियोहरू पनि चेक गर्न सक्नुहुन्छ। र यसपछि तपाईँले कुन के सम्बन्धीको भिडियोहरू तपाईँलाई चाहिएको छ त्यो कमेन्ट गर्नुहोला, म त्यही सम्बन्धीको भिडियो तपाईँहरूलाई ल्याउँछु। र मेरो आज भोइसमा अलिक समस्या भएको कारणले गर्दाखेरि पनि मैले तपाईँहरूको लागि भनेर चाहिँ भिडियो बनाइरहेको छु होइन। र तपाईँले पक्कै पनि बुझ्नुभएको छ भन्ने मैले आशा लिएको छु। स्टुडेन्ट भिजा भनेको पैसा लाग्छ साथीहरू, उहाँ दुःख छ, 2-3 वर्ष दुःखै गर्नुपर्छ अनि मात्रै तपाईँको दाइगाको जान पाइन्छ। त्यहाँबाट पनि स्टुडेन्ट भिजामा त दुःख त दुःखै छ साथीहरू। वर्किङ जबसम्म हुन्न तबसम्म स्टुडेन्ट भिजामा दुःख छ र पैसाको हिसाबले पैसा पनि कमाइन्छ। स्टुडेन्ट भिजामा तपाईँको 3-4 घन्टा काम गर्दा पनि पर आवर 1300-1400 पैसा त कमाइन्छ, पैसा पनि हुन्छ, दुःख चाहिँ एकदम छ भन्ने कुरा हो साथीहरू। ब्याचलरै पास गरेर पास गर्नु भएको छ भने किन स्टुडेन्टमा जानुहुन्छ, बरु यहीँ राम्रो भाषा लेभल बनाउनु होला र डाइरेक्ट वर्किङ चेन्ज गर्नु हो, डाइरेक्ट तपाईँ वर्किङमा जानु होला। वर्किङमा गयो भने आफ्नो फ्यामिलीलाई पनि लान पाउनुभयो, त्यता सुविधा भयो र बस्नुन्जेलसम्म त्यहीँनिर बस्न पाइन्छ साथीहरू। र राम्रो गर्दै जानुभयो भने त कार्डहरू पनि बन्ने सम्भावना प्रबल हुन्छ है, यो कुरा बुझ्नुभयो होला। र जापानमा अब चाहिँ मैले तपाईँले धेरै साथीहरूले सोध्नुभएको कुरा भनेकै ब्याचलर पास छु, स्टुडेन्टमा जाऊँ कि अब तपाईँको डाइरेक्ट वर्किङ भिजामा गिजिन्कोकु भिजामा जाऊँ भनेर भनिरहनु भएको थियो।
यो विषय तपाईँले पक्कै पनि बुझ्नुभएको छ। तपाईँलाई जता सजिलो लाग्छ, जे जे गर्न मन लाग्छ, तपाईँको इच्छाको कुरा हो। मैले यो गर्नु यो गर्नु भन्ने चाहिँ हुँदैन। के चाहिँ हो भन्दाखेरि बाटो देखाइदिन चाहिँ मेरो कर्तव्य हो, ठानेको छु मैले। र तपाईँहरूलाई यसमा केही थप कुराहरू मैले छुट्याएँ भने पनि तपाईँले सबै भाषामा राम्रोसँगले कमेन्ट गरिदिनु होला र नेक्स्टचोटि म चाहिँ त्यो कुराहरू पनि अझै सँगालेर लिएर जान्छु साथीहरू। र भिडियो अन्तिमसम्म हेर्नु साथ दिनुभएको छ, भिडियो एकदमै मन पराउनु भएको छ भने मैले आशा लिएको छु। भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र यही थियो आजको महत्त्वपूर्ण जानकारी। हस्त नमस्ते।